हरे कृष्ण, जय श्री राधे। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु टिभी लजिकल कृष्णको यो प्रातःकालीन प्रवचन श्रृङ्खलामा। यहाँहरू सबै कुशल मङ्गल हुनुहुन्छ होला, आरामी हुनुहुन्छ होला भन्ने मैले आश लिएको छु र प्रभु श्री कृष्णको चरण कमलमा यहाँहरू सबैको भक्तिमय जीवनको लागि, यहाँहरू सबैको आध्यात्मिक जीवनको उत्तरोत्तर प्रगतिको लागि म प्रार्थना गर्न चाहन्छु। गुड मर्निङ हजुरहरू सबैलाई, good morning, Hare Krishna, good morning, Hare Krishna, जय श्री राधे। त आज मैले यहाँहरूका माझ यस्तो महत्त्वपूर्ण विषय लिएर आएको छु जुन विषयलाई यदि यहाँहरूले एकैछिन धैर्य धारण गरेर सुनिबक्स्यो भने, ध्यान दिएर यो कुरामा मनन गर्नुभयो भनेदेखि जीवनमा आनन्द नै आनन्दको बहार छ है। जीवनमा केवल आनन्द कन्द मात्रै छ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो आनन्द यदि अरूहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने प्लिज आफ्नो ग्रुपमा गएर सेयर गरिदिनु होला, किनकि यो अध्यात्मको विषय भनेको अहिले सोसल मिडियाहरूमा चाहिँ अब त्यही राजनीतिका कुराहरू सुन्न पाइन्छ, फलानु ठाउँमा यो भयो त्यो भयो, दुर्घटना भयो, यसो भयो उसो भयो भन्ने मात्र हामीहरूले प्राय सुनिरहेका हुन्छौँ। तर हाम्रो टिभी लजिकल कृष्णबाट हामीहरूले विशेष गरी मानिसहरूलाई, हजुरहरू सबैलाई अध्यात्मको विशेष जानकारी, विशेष ज्ञान प्रदान गरिरहेका छौँ। हरे कृष्ण यहाँहरू सबैलाई। त्यस कारणले गर्दाखेरि आज मैले जुन महत्त्वपूर्ण विषयमा बताउन लागिरहेको छु त्यो विषय यहाँहरूले जीवनमा कहिले पनि सुन्नुभएको छैन, यहाँहरूले कहिले पनि यो विषयको बारेमा जानकारी पाउनु पनि भएको छैन र यो विषय यति दुर्लभ विषय हो। मलाई एक हिसाबले यो विषय यहाँहरूका माझ बताउनलाई पनि मलाई अलिकति भित्रबाट अप्ठ्यारो महसुस भइरहेको छ। हजुरहरू सबैलाई गुड मर्निङ, हरे कृष्ण। किनकि शास्त्रमा बताइएको छ, शास्त्रका कतिपय कुराहरू जुन वैदिक शास्त्रमा लेखिएका कतिपय कुराहरू सबैलाई नबताउनु है भनेर पनि कहीँ कहीँ भनिएको छ। विशेष गरी भगवानको नामको महिमा सबैलाई नसुनाउनु, त्यसबाट तपाईँ जसले सुनाएको छ उसलाई चाहिँ भनिन्छ नि कुनै किसिमको अपराध लाग्न सक्छ भनेर पनि बताइएको छ, हैन? जस्तै अश्रद्धालुहरूलाई नसुनाउनु भनिएको छ। अब मलाई त थाहा छैन यहाँहरू हजुरहरू जो हुनुहुन्छ यहाँहरूमध्ये को को श्रद्धालु हुनुहुन्छ, को को अश्रद्धालु हुनुहुन्छ, मैले त चिन्दिनँ, हैन? मैले आशा गर्छु हजुरहरू सबजनाको हृदयमा थोरै थोरै भए पनि भगवानप्रति श्रद्धा कसैमा थोरै होला, कसैमा धेरै होला, तर वास्तवमा हामीहरू सबैजनाको हृदयमा, प्रत्येक प्राणी प्रत्येक जीवात्माको हृदयमा भगवानप्रतिको श्रद्धा छ, भगवानप्रतिको विश्वास। नत्र भने मनुष्यले कुनै सङ्कट पर्दा, कुनै अप्ठ्यारो आइपर्ने बित्तिकै हे भगवान, हे प्रभु भनिहाल्छ कि। हे भगवान, तपाईँ हामी यसो विचार गरौँ न, हामीहरूलाई कुनै सङ्कट आइपर्यो, कुनै अप्ठ्यारो परिस्थिति आयो भनेदेखि, होइन, त्यस्तो कुनै दुर्घटना हुने स्थिति आयो भने जस्तो सुकै नास्तिकले पनि म भगवान्सँग पनि केही मान्दिनँ, मलाई भगवान्सँग पनि केही मतलब छैन भनेर भन्नेले पनि हे भगवान, हे प्रभु भनेर ऊ अटोमेटिक नाम लिइहाल्छ। Hare Krishna, great inspiration, thank you Sunil Bishtaji, हजुरलाई पनि हरे कृष्ण, हजुरहरू सबलाई हरे कृष्ण है। आज म यहाँहरूलाई यो विशेष जानकारी गराउन जाँदैछु। त भगवानप्रतिको जुन भित्र थाहा छैन भगवान को हो, मानिसहरूलाई थाहा छ भगवान को हो, उहाँको नाम के हो, उहाँ कहाँ बस्नुहुन्छ भन्ने जानकारी नभए पनि मानिसले भगवानको नाम अटोमेटिकली लिइहाल्छ। किन भनिएको छ भन्दा, किन भन्दा मनुष्य जन्मजात, मनुष्य जन्म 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 करोड करोड जन्मदेखि मनुष्य भगवानको हो। हेर्नुहोस्, प्रत्येक कुराहरू भगवानको हो। भगवान श्रीकृष्णले गीतामा बताएको छ, भूमिर आपो अनलो वायु खम मनो बुद्धिरेव च अहंकार इदीयम मे भिन्न प्रकृति अष्टदा। हैन, कसले यो आँट गरेको छ? कृष्णले यो आँट गरिबक्सेको छ। कृष्णले भने भूमिर आपो अनलो, अग्नि जल वायु आकाश पृथ्वी, अनि हाम्रो मन पनि कृष्णको अरे। जुन हाम्रो मन छ हैन, मन बुद्धि, तिम्रो बुद्धि पनि म हुँ, मेरो हो, हैन, अनि तिम्रो मन पनि मेरो हो, अहंकार पनि मेरो हो। अहंकारको कारणले गर्दाखेरि हामीहरूले यो संसारमा विविध कार्य गरिरहेका हुन्छौँ। अहंकार भनेको फल्स इगो हो। यो संसारमा हामी सबैले अहंकारको कारणले नै यो संसार चलायमान भइरहेको छ। यदि अहंकार भन्ने कुरा नभइदिने हो भनेदेखि यो संसार चल्न गाह्रो पनि हुन्छ। र त्यो अहंकार चाहिँ दुई किसिमको हुन्छ, एउटा पोजिटिभ अहंकार र एउटा नेगेटिभ अहंकार। तर अधिकांश यो संसारमा नेगेटिभ अहंकारले मानिसहरू बाँचिरहेका छन्, हैन। त्यो नेगेटिभ अहंकारबाट हामीहरू पोजिटिभ अहंकारतिर जानुपर्छ। अहंकार गर्नु नराम्रो होइन, शास्त्रमा भनिएको छ, तर यदि त्यो अहंकार पोजिटिभ भयो भने त्यो अहंकार राम्रो अहंकार हो। जस्तै म भगवान कृष्णको भक्त हुँ, म कृष्णको शरणागत आत्मा हुँ, म कृष्णको सेवक हुँ भनेर यदि कसैले आफूलाई यस्तो अहंकार राख्छ भने त्यो अहंकार सच्चा अहंकार हो।
त्यो दिव्य अहंकार हो, त्यो महान अहंकार हो र त्यो महान अहंकारले उसलाई अध्यात्मको शिखरतर्फ अगाडि बढाउँदछ, परम आनन्दतिर उसलाई पनि लिएर जान्छ र उसको वरिपरि सत्सङ्ग गर्ने, सङ्गत गर्नेहरूलाई पनि आनन्दको मार्गतिर लिएर जान्छ। तर यदि कसैले त्यो बाहेक म यो शरीर हुँ, म यो शरीर हुँ, जुन छालाले बनेको, मासुले बनेको होइन, म यो पिण्ड हुँ, म यो शरीर हुँ र यो जति पनि सुख शैलहरू छ, मौज मस्तीहरू छ, यो सब मेरो लागि हो होइन, अरू कोही पनि छैनन्, म हुँ सर्वे सर्वा, म हुँ शक्तिशाली, भगवान सगवान कोही पनि छैन, मैले जे भनौँ त्यही हुन्छ, ताकत मेरो हातमा छ, मभन्दा बलियो कोही पनि छैन भनेर यदि कसैले यस्तो किसिमको धारणा राख्नुहुन्छ भने त्यसलाई नेगेटिभ अहङ्कार भनिन्छ। जब नेगेटिभ अहङ्कार कसैले राख्छ भने त्यो अहङ्कारले उसलाई नै सिद्ध्याउँछ, उसलाई नै पथभ्रष्ट गराउँदछ, उसलाई नै नष्ट गराउँदछ। सो त्यसकारणले हामीहरू सबैजनाले यस्तो किसिमको विचार राख्नुपर्छ, यस्तो किसिमको भाव आफ्नो हृदयमा धारण गर्नुपर्छ कि वास्तवमा भन्नुपर्दा म भगवानको अंश हुँ। मामे वांश जीव लोके जीवभूत सनातन। श्रीकृष्ण भगवानले भनिबक्सेको छ यो संसारमा जति पनि जीव आत्माहरू छन्, मामे वांश जीव लोके भनिएको छ। हेर्नुहोस्, जति पनि यो लोकमा जति पनि जीवहरू छन् ती सारा जीवहरू मेरो अंश हुन्। माम भनेको म संस्कृत पनि यहाँहरूलाई सिकाउँछु थोरै थोरै, हजुरहरूले ध्यान दिएर सुनिबक्सियोस्। माम भनेको म, मामे वांश होइन, मामे वांश भने अंश हो, मेरो अंशहरू हुन् सबैजना, मेरो अंशहरू हुन् सबैजना। हेर्नुहोस् है, कृष्ण भगवानले भनिबक्सेको छ जीवलोके जीवभूत सनातन। जीवलोक भनेको यो लोकका जति पनि जीवहरू छन् हैन, जीवभूत सनातन, जीवभूत भनेको जति पनि, अब यहाँ भूत भन्ने शब्द आएको छ, तर्साउन आउने भूत भनेर नसोच्नु होला। भूत भनेको वास्तवमा संस्कृतमा भूतको अर्थ धेरै हुन्छ, आत्मा। हामी सबैजना भूत हौँ एक्चुअली, नतर्सिनु होला, म फेरि पनि भन्छु, किनभने हामीभित्र जुन आत्मा छ त्यो आत्मालाई संस्कृतमा भूत भनिन्छ। भूत भनेको या हजुरले यो नसोच्नु होला, तर्साउन आउने होइन, यस्तो किसिमको धारणा नराख्नु होला, आत्मालाई भूत भनिन्छ है। त कृष्ण भगवानले के भनिरहेको छ भन्दाखेरि जति पनि जीवात्माहरू छन् तिनीहरू सब मेरो अंशहरू हुन्, मेरा अंश, मेरो part and parcel, part and parcel. हेर्नुहोस् त, अनि ती सम्पूर्ण जीवात्माहरू जति पनि छन् यो संसारमा, उनीहरू सबैजना फेरि के छन् रे? कृष्ण भगवान कहिले नमर्ने छन्। जीवभूत सनातन, सनातन भनेको कहिले नमर्ने। त मानिसहरू भन्छन् आजकल यो हिन्दू धर्म, यो मुस्लिम धर्म, यो क्रिस्चियन धर्म। एक्चुअली म यहाँहरूको लागि एउटा जानकारी गराउन चाहन्छु, यो त यो हिन्दू, मुस्लिम, क्रिस्चियन जति पनि छ संसारमा यो होइन, यिनीहरू यी सबै भनेको समाज हो, एउटा ग्रुप अफ सोसाइटी हो। ग्रुप अफ सोसाइटी भनेको के भन्दाखेरि अब हिन्दू भनेको टीका लगाउने, माला लगाउने, मन्दिर जाने, घन्टी बजाउने एउटा ग्रुपले आफ्नो छुट्टै ग्रुप बनाएर बसेको। अनि कोही चर्च जाने होइन, भगवान्लाई यसरी प्रार्थना, प्रत्येकको आफ्नै प्रार्थना गर्ने स्टाइल छ होइन, आफ्नै किसिमको रहनसहन, आफ्नै किसिमको स्टाइल होइन, त्यसमा आबद्ध भएर आफ्नो कम्युनिटी बनाएर बस्नेहरूलाई हामी हिन्दू, मुस्लिम, क्रिस्चियन भनेर भन्दछौँ। तर एक्चुअली मेन धर्म भनेको संसारको त्यो हो सनातन धर्म। सनातन धर्म भनेको यस्तो धर्म हो जुन वास्तवमा हाम्रो आत्माको धर्म हो। भगवान श्रीकृष्णले जुन धर्मको बारेमा बताइबक्सेको छ गीतामा, त्यो हो सनातन धर्म। भगवान कृष्णले भगवद् गीताको कुनै पनि श्लोकमा हिन्दू धर्म उल्लेख गरिबक्सेको छैन। किन भन्दा हिन्दूको जुन समय उत्पत्ति भयो, आजभन्दा लगभग लगभग 3500 वर्ष अगाडिको इतिहास हैन, 3500 वर्ष अगाडि सिन्धुभन्दा पूर्वपट्टि बस्नेहरूलाई हिन्दू भनेर भनियो। हेर्नुहोस् है, सिन्धुभन्दा पूर्वपट्टि बस्नेहरूलाई हिन्दू भनियो। अनि सिन्धु नदीभन्दा पश्चिमपट्टि बस्नेहरूलाई अब विविध किसिमको उनीहरूको समाजको नाम लिइयो। हेर्नु, अनि हिन्दुस्थान भयो, सिन्धु नदीभन्दा पूर्वपट्टि बस्नेहरूलाई हिन्दुस्थान भनियो। प्रभुपादजीले बताउनु भएको छ वास्तवमा हिन्दू भन्ने शब्द त फरेनहरूले दिएको हो भनेर पनि प्रभुपादजी बताउनुहुन्छ। तर वास्तवमा भगवद् गीतामा जुन धर्मको बारेमा वर्णन गरिएको छ त्यो धर्म हो सनातन धर्म। हामीहरूले सम्पूर्ण पुराण पढ्यौँ, हामीहरूले सम्पूर्ण वैदिक शास्त्र यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। भगवद् गीता प्रत्येक पाना केलाएर पढ्नुहोला, भागवत पढ्नुहोला, काहीँ पनि हजुरहरूले हिन्दू भन्ने शब्द उल्लेख गरिएको पाउनुहुन्न। हेर्नुहोस् है, हिन्दू भन्ने, किनभने जुन समय भगवद् गीताको ज्ञान भगवान श्रीकृष्णले अर्जुनलाई दिइबक्स्यो त्यो समयमा हिन्दू पनि थिएन, त्यो समयमा क्रिस्चियन पनि थिएन, त्यो समयमा अहिले जति पनि देखिरहेका कुनै पनि समाज थिएन। त्यो समयमा वास्तवमा एउटै मात्र धर्म थियो, त्यो सनातन धर्म थियो। सनातन भनेको हाम्रो आत्माको धर्म।
हेर्नुहोस्, पानीको धर्म के हो? म यो धर्म सम्बन्धी अहिले धेरै मानिसहरूलाई धर्म सम्बन्धी अनेकौं भ्रमहरू परिरहेको छ। के होला वास्तवमा यो धर्म भनेको? हिन्दू हो कि मुस्लिम हो कि क्रिस्चियन हो कि? अहिले नयाँ नयाँ अनेक किसिमका धर्महरू आइरहेका छन्। हरे कृष्ण, श्री राधे गोविन्द हजुरलाई होइन, वास्तविक धर्म के हो त भन्ने किसिमको कन्फ्युजन सबैमा परिरहेको छ होइन। त यो कन्फ्युजन म हजुरहरूको हटाउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। पानीको धर्म के हो? पानीको धर्म हो बग्नु, तरलता। तरलता भनेको पानीको धर्म। आगोको धर्म के हो? आगोको धर्म भनेको जलाउनु, पोल्नु हो। हेर्नुहोस् है, आगोको धर्म जलाउनु, पोल्नु हो। त त्यसै गरी प्रत्येक वस्तुको आआफ्नो धर्म छ। धर्म भनेको एउटा ड्युटी, एउटा कर्तव्य, एउटा गुण। हेर्नुहोस् है, तपाईँ यो बुझ्नुहोस्, पानीको कर्तव्य, पानीको गुण भनेको उसको तरलता, उसको बग्नु हो, उसको धर्म हो। त्यसै गरी हाम्रो आत्माको धर्म के हो भनेर गीतामा बताइएको छ। वास्तवमा यो जति पनि धर्महरू अहिले हामीहरू देखिरहेका छौँ उनीहरू शरीरको धर्म हो। म हिन्दू आमाको गर्भबाट जन्मिएँ, म हिन्दू पिताको गर्भबाट जन्मिएँ, त्यसैले मेरो धर्म हिन्दू भयो। म मुसलमान आमा बुबाको कोखबाट जन्मिएँ, मुसलमान घरमा परिवारमा जन्मिएँ, त्यही भएर म मुसलमान भएँ। म इसाईको घरमा जन्मिएँ, म इसाई। त वास्तवमा यो एक किसिमको विभाजन मात्रै हो, अन्यथा हामीहरू सबैजना एक छौँ। श्रीकृष्ण भगवानले भनिबक्सियो, गीतामा भगवानले जुन भनिबक्सिएको धर्म छ त्यो सनातन धर्म हो। हामी सबैको वास्तवमा परिचय एउटै छ। हामी सबैजना एउटै, हामी सबैजना आत्मा हो, आत्मा। चाहे हामी क्रिस्चियन, जस्तै उदाहरणको लागि यो जुन हावा हामीहरूले सास फेरिरहेका छौँ, यो हावा यो कसैको होइन, यो हिन्दूको हावा भनेर छुट्टै लेखिएको पनि छैन, निर्धारण गरिएको छैन। मुसलमानको हावा, क्रिस्चियनको हावा अथवा बुद्धिस्टको हावा, हावा सबैको हो, युनिभर्सल ट्रुथ। त्यसै गरी पानी सबैको एउटै हो, माटो सबैको एउटै हो। त्यसै गरी यो सनातन धर्म, सूर्य सबैको एउटै हो। सूर्यलाई भाषामा फरक फरक होला, कसैले सूर्यलाई रसियन भाषामा सूर्यलाई सोल, सनसौ भन्छ, इटालियन भाषामा समथिङ लाइक सोल भन्ला, इङ्ग्लिसमा सन भन्ला, संस्कृतमा सूर्यलाई भानु भन्ला, नेपालीमा सूर्य भन्ला, होइन, अनेकौं अनेकौं किसिमका नामहरू हुन सक्छन्। हेर्नुहोस् है, त्यसै गरी भगवानका पनि अनेकौं नामहरू हुन्छन्। भगवान सहस्र नामले युक्त हुनुहुन्छ। भनिएको छ यदि कसैले कृष्णको नाम जन्मेदेखि मरुन्जेलसम्म कृष्णको नाम जप्ने हो भने उसले जपिसक्दैन, त्यति धेरै नाम छ कृष्णको, लीला पछि नाम छ। कृष्णलाई कसैले गोविन्द, किनकि उहाँले गाईको रक्षा गरिबक्स्यो, गाईको रक्षा गर्नु, गो रक्षा गरिबक्सिन्छ, त्यही भएर गोविन्द भयो उहाँको नाम, होइन। अनि त्यसै गरी उहाँ यशोदानन्दन, यशोदा माता जो हुनुहुन्छ, यशोदा माताका प्यारा हुनुभएको भएर यशोदानन्दन, नन्दनन्दन, कृष्ण सबैलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुने कृष्ण कर्षति इति कृष्ण, उहाँको नाम कृष्ण भयो, होइन। माखन चोर, उहाँले माखन चोरी बक्स्यो, उहाँको नाम माखन चोर। हेर्नुहोस् भगवानको लीला कति अद्भुत छ, भगवानको भनिन्छ नि उहाँको दिव्यता कति महान छ। उहाँले माखन चोर्नुभयो तैपनि उहाँ प्रसिद्ध हुनुभयो। यो संसारमा यदि कसैले चोरी गर्दछ, कसैले चोरी चकारी गर्दछ भने ऊ त जेलमा जान्छ, ऊ दण्डनीय हुन्छ। तर भगवानले यदि त्यो कार्य गर्नुभयो भनेदेखि भगवान महान बन्नुहुन्छ। त्यही भएर भगवानको लीला र हाम्रो लीला एउटै हुँदैन, कृष्णको लीला र हाम्रो लीला एउटै हुँदैन। कहिले पनि हामीहरूले आफूले कृष्णलाई दाँच्ने कोसिस गर्नुहुन्न, किनभने कृष्ण he is supreme, उहाँ भगवान हुनुहुन्छ, उहाँमा कुनै पनि किसिमको रुल्स लाग्दैन जुन हामीमा लाग्छ। उहाँ जन्मिँदाखेरि पनि हामी जसरी रुँदै रुँदै चिच्याउँदै चिच्याउँदै जन्मिनु भएको होइन। यहाँहरूले कृष्ण लीला बुक पढ्न सक्नुहुन्छ, होइन। कृष्ण लीलामा बताइएको छ कृष्ण भगवान एकदमै सुन्दर रूपमा प्रकट हुनुभएको थियो, सुन्दर रूपमा। अब कृष्ण जन्माष्टमी पनि नजिकै आउँदैछ, यहाँहरू सबैलाई कृष्ण जन्माष्टमीको अग्रिम शुभकामना दिन चाहन्छु। कृष्ण भगवान हामी जसरी आँखा टालिएर त्यहाँ त्यहाँ गर्दै आउनुभएको होइन। जसरी कुनै भर्खर जन्मिएको बच्चा कस्तो देखिन्छ, भर्खर जन्मिएको बच्चाको शरीर त्यति आकर्षक देखिँदैन, होइन, पातलो दुब्लो पातलो हुन्छ। आमाको गर्भभित्र कति महिना, 9 महिनासम्म, 9 महिनासँग आमाको गर्भमा चाहिँ ढाडिएर बसेको शरीर कस्तो हुन्छ होला, तपाईँ विचार गर्न सक्नुहुन्छ। त कृष्ण भगवान यसरी प्रकट हुनुभएको थिएन।
याद गर्नुहोला, कृष्ण भगवान फुल फ्लेग्ड प्रकट हुनुभएको थियो। फुल फ्लेग्ड भनेको उहाँ पूर्ण रूपले तयारी रूपमा प्रकट हुनुभएको थियो। र कृष्ण कहिले माता देवकीको योनिबाट प्रकट हुनुभएको थिएन, यो धेरैलाई थाहा छैन। योनिबाट प्रकट हुनुभएको थिएन, उहाँ माता देवकीको वास्तवमा हृदयबाट प्रकट, किनभने जुन समयमा उहाँ प्रकट भइबक्सनु भएको थियो कंसको जेलमा, त्यो समयमा सबैजना योग निन्द्रामा थिए, सबैजना मस्त निन्द्रामा थिए। भगवानको जुन शक्ति हैन, मस्त निन्द्रामा थिए। र त्यो समयमा कृष्ण भगवान देवकीको हृदयबाट प्रकट हुनुभयो। हेर्नुहोस् है, किनभने भगवान प्रत्येकको हृदयमा निवास गर्नुहुन्छ। कृष्ण देवकीको मात्र होइन, हजुरहरू सबैजना जसले हेरेर बसिरहनु भएको छ, हजुरहरूको हृदयमा पनि कृष्ण निवास गरिबक्सिन्छ। प्रत्येक कण कणमा कृष्णको निवास छ। हेर्नुहोस् है, त भनिएको छ देवकीको हृदयबाट प्रकट भइबक्स्यो। र उहाँ प्रकट हुनुहुँदाखेरि कृष्ण उहाँ हामी प्रकट हुनुभए जसरी प्रकट हुनुभएको थिएन, रुँदै रुँदै प्रकट हुनुभएको थिएन, हैन, उहाँ सुन्दर रूपमा प्रकट हुनुभएको थियो। उहाँको मोरपङ्ख उहाँले धारण गरिबक्सेको थियो, हैन, उहाँको हातमा बाँसुरी थियो, उहाँको पीताम्बर धारण गरिबक्सेको थियो। जुन उहाँले वास्तवमा दिव्य जगतमा जुन रूप थियो त्यही रूपमा उहाँ प्रकट भइबक्सनु भएको। हेर्नुहोस् है, उहाँको आफ्नै दिव्य स्वरूपमा प्रकट हुनुभएको। अनि यसरी उहाँले देवकी र वासुदेवलाई दर्शन दिइबक्स्यो। र पछि यहाँहरूलाई थाहा छ, कथामा आउँदछ कि पछि उहाँले आफ्नो रूप चतुर्भुज रूप देखाउनु भयो, शङ्ख चक्र पद्म गदा। देवकीलाई डर लाग्यो, कंस आएर फेरि हजुरलाई मार्न सक्छ, त्यसकारण हे प्रभु हजुरले यो रूप ढाक्नु होला भनेर त्यो भगवान श्रीकृष्णले आफ्नो मूल रूपमा प्रकट भइबक्स्यो। र त्यसपछि भगवान श्रीकृष्णलाई वासुदेवले वृन्दावनमा पुर्याउनु भयो भन्ने कथा हामीहरूले भागवतबाट पढ्न सक्छौँ, सुन्न सक्छौँ। त भनिएको छ looks like same but different. हेर्नुहोस्, मनुष्य र भगवानमा आकाश पातालको फरक छ। यसलाई हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि न्यु रोडमा फुटपाथमा सुन जस्तै देखिने सुन बेच्न राखिन्छ, होइन, त्यो डुप्लिकेट सुन बेच्न राखिन्छ। त्यो बाहिर माथिबाट क्लब होइन, माथिबाट ऊ गरिएको हुन्छ, त्यसलाई जलप लगाएको सुन हुन्छ, होइन, डुप्लिकेट सुन हुन्छ। र तपाईहरु यदि न्यु रोडको चाहिँ ज्वेलर्स पसलहरूमा जानुभयो भनेदेखि त्यहाँ तपाईहरुले ओरिजिनल सुनहरू देख्न सक्नुहुन्छ। तर दुवै तपाई दाँजेर हेर्नुहोस्, दुवै एउटै देखिन्छ है। ओरिजिनल सुन र डुप्लिकेट सुन टाढाबाट हेर्नुहोस्, तपाई अझ नजिकै लगेर हेर्नुहोस्, ओरिजिनल देखिन्छ, दुवै बराबर उस्तै देखिन्छ, काटीकुटी तपाईँको केही फरकै देखिँदैन, काटीकुटी एउटै देखिन्छ। हरे कृष्ण हजुरहरू सबैजनालाई। त्यसै गरी कृष्ण र हामीमा हेर्दा उस्तै देखिन्छ। हामी पनि मनुष्य रूपमा छौँ, कृष्ण पनि मनुष्य रूपमा हुनुहुन्छ। उहाँको पनि दुईटा हात छ, हाम्रो पनि दुईटा हात छ, हाम्रो पनि दुई कान छ, उहाँको पनि कान छ। त हेर्दा उस्तै हामी देखिन्छौँ, उस्तै हामी देखिन्छौँ, तर फरक छ, गुणमा फरक छ, गुणमा फरक छ। हेर्नुहोस्, आकाश पातालको फरक छ। उहाँको गुण शरीर सच्चिदानन्दमय छ। उहाँको शरीरमा हाम्रो शरीरको जस्तो मल छैन, हाम्रो शरीरको जस्तो हाम्रो छाला जसरी उहाँको शरीर बनेको छैन। हाम्रो शरीर केले बनेको छ हैन? हड्डी, छाला, मांस, मज्जा, विविध किसिमका भौतिक पदार्थहरूद्वारा हाम्रो शरीर बनेको छ। त कृष्णको शरीर त्यसबाट बनेको छैन। Looks like same but different. हेर्नुहोस्, हेर्दा उस्तै देखिन्छ तर फरक छ, आकाश पातालको फरक छ, हैन? त्यो कृष्ण भगवानले भगवद् गीतामा त्यही भएर बताउनु भयो, अवजानन्ति मामुडा मानुषीम तनुमाश्रितम परम भावम जानन्तो मम भूत महेश्वर। अर्जुन, हैन, जो अज्ञानीहरू छन्, जो मूर्खहरू छन्, उनीहरूले मनुष्य रूपमा अवतरित म भगवान, म परमेश्वरलाई चिन्न सक्दैनन्। मेरो परम स्वभाव, हैन, मेरो परम सत्तालाई उनीहरूले बुझ्न सक्दैनन् र मेरो उपहास गर्दछन्, मलाई देखेर हाँस्छन्, हैन। सो भगवान श्रीकृष्णले भगवद् गीतामा यो कुरा बताइबक्सेको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यो कुरा बुझ्नु पर्यो कि भगवानलाई हामीहरूले आफ्नो बुद्धि र आफ्नो अक्कलले बुझ्न सक्दैनौँ। भगवानलाई यदि हामी बुझ्न चाहन्छौँ भने हामीले भगवानबाटै जस्ताको तस्तै सुन्नु पर्दछ, जुन हो भगवद् गीता। यदि भगवद् गीतालाई हामीहरूले जस्ताको तस्तै अध्ययन गर्यौँ, जस्ताको तस्तै श्रवण गर्यौँ, सद्गुरुको मुखारविन्दबाट, फेरि जो पाइतेको मुखारविन्दबाट पनि होइन, हेर्नु, सद्गुरु भगवद् गीतामै बताइएको छ, यदि कसैले मेरो बारेमा ज्ञान लिन चाहन्छ भने उसले, हैन, उसले चाहिँ यस्तो गुरुको शरण लिनुपर्छ, यस्तो गुरुको मुखारविन्दबाट सुन्नुपर्छ जो तत्त्वदर्शी हुन्छ। तत्त्व तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। कृष्ण भगवान बताइबक्सिन्छ कि तत्त्वदर्शीबाट ज्ञान लिऊ अर्जुन, तत्त्वदर्शीबाट ज्ञान लिनुपर्छ अनि मात्रै मेरो बारेमा बुझ्न सकिन्छ।
त तत्त्वदर्शी गुरुलाई हामीहरूले खोज्नुपर्छ। तत्त्व भनेको के हो? कृष्ण तत्त्व विज्ञान, भगवत तत्त्व विज्ञान, जसले भगवानलाई राम्रोसँग चिनेको छ। हेर्नुहोस्, यो संसारमा जति पनि धर्म छ, जति पनि धर्म, ती सम्पूर्ण धर्मको एउटै उद्देश्य भगवानलाई प्रेम गर्नु हो। नौत्पादाय यदि रतिम श्रम एव हि केवलम भनेर भागवतमा भनिएको छ। यदि कुनै धर्मले भगवानलाई प्रेम गर्न सिकाउँदैन, यदि भगवानप्रति अनुराग हैन, नौत्पादित यदि रति भनेको भगवानप्रति प्रेम र विश्वास यदि प्रकट गराउन सक्दैन भनेदेखि श्रम एव हि केवलम, त्यो केवल समयको अपव्यय मात्रै हो, समयको बर्बादी मात्रै हो। हरेकतिर भगवानकै गुणगान छ, हरेक धर्मले भगवानकै प्रशंसा गरिरहेको छ। होला, भगवानका नाम अनेकौं हुन्छन्। कसैले भगवानको डाइरेक्ट नाम लिइरहेको छ, कृष्ण भनिरहेको छ, गोविन्द भनिरहेको छ, गोपाल भनिरहेको छ। जस्तै हामीहरूको पनि नाम दुईटा नाम हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट। हाम्रो एउटा नाम डाइरेक्ट हो, जस्तै मेरो नाम निर्मल, मेरो नाम निर्मल, हजुरहरूको कसैको नाम चिरन, हजुरहरू कसैको नाम शोभा, हैन। तर त्यो नामको पछाडि जुन सरनेम हुन्छ त्यो सेकेन्डरी नाम हो। प्राइमेरी नाम र सेकेन्डरी नाम, हेर्नुहोस् है, प्राइमेरी नाम र सेकेन्डरी नाम हुन्छन् भनेर वेदमा बताइएको छ। भगवानको जुन मुख्य नाम, सरनेम भनेर पनि बुझ्न सकिन्छ यसलाई, तपाईँहरूलाई म बुझाउँछु। सरनेम भनेको चाहिँ थर है, थर, जसले हामीहरूको आफ्नो पृष्ठभूमिलाई जनाउँदछ। पृष्ठभूमि हैन, मेरो पृष्ठभूमि यो हो भनेर जनाउने त्यसलाई थर भनिन्छ। ल हेर्नुहोस्, भगवानको पनि जुन नाम छ, भगवानको नाम कृष्ण, गोविन्द, गोपाल, राम, यी भगवानका मुख्य नाम हुन्, मेन नाम, प्राइमेरी नाम, मुख्य नाम। र परमेश्वर, परमपिता, परब्रह्म हैन, भगवान, अनि अधोक्षज, सर्वशक्तिमान हो। यो भनेको चाहिँ भगवानको सरनेम हो, भगवानको सेकेन्डरी नाम हो। यदि कसैले भगवानलाई हे परमेश्वर, हे परमपिता, हे प्रभु, हे गोविन्द, हे भगवान, हे परमात्मा भनेर पुकार गर्दछ भने पनि उसले भगवानलाई नै प्रार्थना गरिरहेको छ, भगवानलाई नै पुकार गरिरहेको छ। हेर्नुहोस् है। तर यदि कसैले भगवानको डाइरेक्ट नाम कृष्ण, गोविन्द, गोपाल भनेर यदि लिन्छन् भनेदेखि, यदि कसैले उच्चारण गर्छ भने त्यो चाहिँ भगवानको डाइरेक्ट नाम हो, डाइरेक्ट नाम हो। हरे कृष्ण पनि सनातन। हरे कृष्ण वास्तवमा भन्नुपर्दा वेद शास्त्रमा बताइएको छ, इति षोडशकम नाम नाम कलि कल्मषनाशनम न त परतर उपाय सर्ववेदेषु दृश्यते। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। लाखौं करोडौं वर्ष, लाखौं वर्ष अगाडिको यो शास्त्र कलि सन्तरण उपनिषदमा लेखिएको छ, इति षोडशकम नाम नम। इति षोडशकम नाम नम भने 16 अक्षरले बनेको जुन नाम छ हरे कृष्ण, गर्नु होला अम्लोमा, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, इति षोडशकम नामनम कलि कल्मषनाशनम। यदि यो हरे कृष्ण महामन्त्रको कीर्तन जसले कलियुगमा गर्दछ भने, नाम जप गर्दछ भने, कलि कल्मषनाशनम, कलियुगका सम्पूर्ण पापबाट ऊ मुक्त हुनेछ, कल्मषबाट मुक्त हुन्छ। कलियुग भनेको कलह नै कलहले भरिएको युग हो, फोहोर नै फोहोरले भरिएको युग हो। कलियुगमा मान्छेहरूको चेतना यति दूषित छ, कलियुगमा मान्छेले जानी नजानिकन अनेक किसिमका पाप कर्महरूमा लाग्नु पर्दछ, जानी नजानी अनेकौं किसिमका अधर्महरूमा मुछिन पुग्दछ। त यदि कलियुगमा कसैले यो 16 अक्षरले बनेको हरे कृष्ण महामन्त्र जुन कवच रूपमा भनिएको छ, युद्ध मैदानमा गएर यदि कुनै सैनिकले कवच धारण गरेको छैन भने निश्चित रूपमा उसको मृत्यु हुन्छ, निश्चित रूपमा उसले गोली खानुपर्छ, हैन। त्यसै गरेर यदि कसैले यो कलियुग चारैतिरबाट गोली, चारैतिरबाट बन्दुक, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हैन, हरेक अनेक किसिमका मनुष्यहरूको चाहिँ दुष्प्रभावहरूबाट यदि हामीहरू बच्न चाहन्छौँ भने कलियुगमा हामीहरूले हरे कृष्ण महामन्त्रको कवच धारण गर्न सक्दछौँ। हरे कृष्ण महामन्त्रको जप गरेर हामीहरू आफ्नो आत्माको रक्षा गर्न सक्दछौँ। र फेरि त्यसै गरी शास्त्रमा भनिएको छ, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण सिद्ध नित्य मुक्त अभिन्नोत्तम नाम नामिनः। जुन कृष्णको नाम छ, यो हरे कृष्ण नाम, यो भनेको चिन्तामणि हो। चिन्तामणि भनेको तपाईको सम्पूर्ण इच्छा पूरा गरिदिने, चिन्ता तपाईँको चिन्ता तपाईलाई चिन्ताबाट सधैँ मुक्त गरिदिने। यदि कसैले हरे कृष्ण महामन्त्रको नाम लिन्छ, उच्चारण प्रत्येक दिन उच्चारण गर्नुहुन्छ भने तपाईको जीवनमा कुनै किसिमको चिन्ता हुँदैन। यो ग्यारेन्टी दिएर म बताउँछु, ग्यारेन्टी दिएर। जस्तो सुकै हाम्रो हृदय फोहोरी होस्, जस्तो सुकै हाम्रो हृदय हैन, हाम्रो हृदय चाहिँ कल्मसै कल्मसले भरिएको होस्, जतिसुकै हाम्रो हृदय फोहोरै फोहोरै दुर्गन्धित होस्, जतिसुकै हामीहरूले जीवनमा जानेर अथवा नजानेर पाप कर्म हामीहरूले गरेका किन नहौँ, यदि हामीहरूले हरे कृष्ण महामन्त्रको जप र कीर्तन गर्दछौँ भने तुरुन्तै हामी पवित्र बन्छौँ। यो शास्त्रमा बताइएको छ, तुरुन्तै नाम लिने बित्तिकै पनि हामीहरू पवित्र हुन्छौँ। त्यही भएर जति धेरै हामी नाम लिन्छौँ त्यति धेरै वास्तवमा हरे भगवान कृष्णको नाम जप्नु भनेको पवित्र हुनलाई, पापबाट मुक्त हुनलाई होइन। प्यारा भक्त सज्जनवृन्द, ध्यान दिएर सुन्नुहोला, कृष्णको नाम जप्नु भनेको त कृष्णको प्रेम, भगवानको प्रेम पाउनको लागि हो। पाप कर्म त हामीहरूले कृष्णको नाम सम्झने बित्तिकै हाम्रो पाप नष्ट हुन्छ भनिएको छ शास्त्रमा। कृष्णको नाम भक्तहरू बार बार दिनका दिन लिइरहनुहुन्छ, मालामा जपिरहनुहुन्छ, कीर्तन गरिरहनुहुन्छ। किन? किनकि भगवानको प्रेम पाउनलाई। किनभने प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। प्रेम, पापबाट मुक्त हुनु त त्यो एक छिनको कुरो हो। एक छिनमा पापबाट मुक्त, सम्झिनुहोस् मात्रै पापबाट मुक्त, पापबाट मुक्त भएर मात्रै पुग्दैन। हामीहरूलाई प्रेम चाहिन्छ, भगवानको चरण हामीहरूलाई प्राप्त गर्नु छ। हेर्नुहोस् है त, अभिन्नोत्तम नाम नामिन भनेर शास्त्रमा बताइएको छ कि कृष्णको नाम कृष्णदेखि अभिन्न छ। यदि कसैले कृष्णको नाम लिन्छ भने ऊ साक्षात् कृष्णको सम्पर्कमा आउँछ, साक्षात् ऊ कृष्ण साक्षात् कृष्णको सम्पर्कमा आउँदछ। कृष्ण र ऊ नजिकै हुनुहुन्छ। अनि यसको फलस्वरूप के हुन्छ हेर्नुहोस् है। किन एउटा कुरा हामीहरूले के बुझ्नु पर्यो भने हाम्रो नाम कसैले पुकार्यो भने हामी त्यहाँ जान सक्दैनौँ। मानौ म यहाँ तपाईँहरूलाई अहिले क्लास दिएर बसिरहेको छु र यदि कसैले मलाई मेरो नाम लिएर पुकार गर्नुभयो, निर्दोष प्रभु भनेर काहीँ हजुरले लिनुभयो भने म त्यहाँ आउन सक्दिनँ, किनकि म एउटा लिमिटेड, म एउटा भौतिक हुँ, होइन, म दिव्य छैन। म मात्र होइन, कोही पनि यो भौतिक जगतमा दिव्य छैन, पूर्ण छैन, पूर्ण छैन, उसमा त्यो शक्ति हुँदैन। तर भगवान कृष्णमा यस्तो शक्ति छ कि उहाँ तपाईँले नाम लिनुभयो भने तपाईँको अगाडि उहाँ आएर निवास गर्न सक्नुहुन्छ। मैले नाम लिइरहेको छु, म कहाँ आएर निवास गर्न सक्नुहुन्छ। जति पनि हेरेर बसिरहनु भएको छ तपाईँहरू सबैले अहिले नाम लिनुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। तपाईँहरू लिनुहोस् उहाँको नाम, तपाईँको माझमा तपाईँको सामु आएर कृष्ण भगवान तपाईँले देख्न सक्नुहुन्न, तर उहाँले तपाईँलाई देख्न सक्नुहुन्छ। कति यस्ता घटनाहरू छन् कि भक्तले भगवानको नाम लिँदा लिँदै भगवानको अनुभव पाएका यस्ता अनेकौँ अनेकौँ अनुभवहरू छन्। हामी तपाईँहरूसँग सेयर गर्न सक्छौँ, साँच्चै सेयर गर्न सक्छौँ। त भगवान पूर्ण हुनुहुन्छ, हैन? पूर्ण सिद्ध नित्य मुक्त अभिन्नतम नाम नामिन, पूर्ण छ भगवानको नाम, पूर्ण छ उहाँको गुण। हेर्नुहोस् त, उहाँले हजुरहरूले उहाँको नाम लिने बित्तिकै उहाँ तुरुन्त हजुरहरूका माझ प्रकट हुन सक्नुहुन्छ। गोपीहरूसँग उहाँ सबै गोपिनीहरूसँग हुनुहुन्थ्यो, सबै गोपिनीहरूले उहाँलाई आफ्नो साथमा पाएका थिए। कुरुक्षेत्र युद्धमा जति पनि सैनिकहरू थिए, करोडौँ सैनिकहरूले उनीहरूले कृष्णलाई आफ्नो माझमा देखिरहन्थे रे, सधैँ सधैँ देखिरहन्थे रे। मर्ने बेलामा प्रत्येक सैनिकहरूले कृष्णलाई दर्शन गरेरै मरे रे। हेर्नुहोस् है, अनि उनीहरूले भगवानको धाम पाए। महाभारतमा लेखिएको छ, कोहीले पनि कसैले पनि कृष्णको दर्शन, अब सोच्नुहोस् यत्रो युद्ध मैदानमा यत्रो मान्छेहरू युद्ध गरिरहेका हुन्छन्, सैनिकहरू एकअर्कासँग, त त्यत्रो विशाल युद्ध मैदानमा त्यत्रो भिडभाडमा कृष्ण अर्जुनको रथ चलाएर बसिरहनु भएको हुनुहुन्थ्यो भने सबैले देख्नु सम्भव थिएन। तर त्यहाँ अधिकांशले कृष्णलाई आफ्नै अगाडि देखिरहेका हुन्थे। मर्ने बेलामा सबैले कृष्णको दर्शन गरेर उहाँको धाम प्राप्त गरे। त हेर्नुहोस् त, कृष्ण पूर्ण हुनुहुन्छ, उहाँ प्रत्येक प्राणीको हृदयमा परमात्माको रूपमा निवास गरिरहनु भएको छ, प्रत्येक प्राणीको हृदयमा। हेर्नुहोस् है त, हामीमा त्यो शक्ति हुँदैन। हामी कुनै एउटा निश्चित स्थानमा मात्रै हामी सीमित रहन सक्छौँ, कुनै निश्चित स्थानमा हामी उपस्थित हुन सक्छौँ। कसैले हाम्रो नाम पुकार्यो भने हामी त्यहाँ जान सक्दैनौँ, होइन? हामीमा यो शक्ति छैन। हामी किनकि भौतिक बन्धनमा छौँ, हामी भौतिकताले ग्रस्त छौँ, हामी यो भौतिक शरीरले यो जड जगतमा हामी फँसेका छौँ। त हामीमा त्यो शक्ति छैन जुन शक्ति भगवान श्रीकृष्णमा छ। तर पनि भगवानले जुन भन्नुभएको छ कि हामीहरू उहाँको अंश हो, जीवात्मा हो, हामीहरू कृष्ण भगवानका अंश, मामेवांश जीवलोके जीवभूत सनातन। जसरी भगवान श्रीकृष्ण सनातन होइबक्सिनुहुन्छ, हामी पनि सनातन छौँ। हामी पनि कहिल्यै मर्दैनौँ, हाम्रो मृत्यु पनि कहिल्यै हुँदैन। शरीरको मृत्यु हुन्छ, शरीर नष्ट भएर जान्छ, शरीर खरानी भएर जान्छ। मेरा गुरु परम गुरु श्रील प्रभुपादजीले बताउनु भयो, यदि कसै हाम्रो शरीर भनेको तिनवटा कुरामा परिणत भएर जान्छ। यदि हाम्रो शरीरलाई जलाइने हो भनेदेखि खरानी भएर जान्छ, यदि यो शरीरलाई गाडिने हो भने माटो भएर जान्छ, यदि यो शरीरलाई जङ्गलमा लगेर फालिने हो भनेदेखि यो शरीर मल भएर जान्छ, बिष्टा भएर जान्छ। कसरी बिष्टा भएर जान्छ? किनकि कुनै कुनै ठाउँ यस्तो हुन्छ जहाँ जलाउनको लागि रुख बिरुवा काठ हुँदैन, त त्यहाँ मृत भएको लासलाई जङ्गलमा लगेर फालिदिने गर्छन् र जङ्गलमा फालिदिएपछि जङ्गली पशु पक्षीहरूले, गिद्धहरूले, स्यालहरूले उसको शरीरलाई खान्छन् र यसरी खाएपछि उसको शरीर के बन्दछ? ती जङ्गली जनावरहरूको बिष्ठा भएर निस्कन्छ। यसको मतलब के? मेरो शरीर यति माया गरेको शरीर, मैले यति रङ रोगन गरेको शरीर, यति क्रिम पाउडर दलेको शरीर, यति सुखमा राखेको मेरो शरीर, हरदम मैले यो शरीरलाई नै मैले प्रेम गरिरहेको छु, होइन? यो शरीर त अन्तिममा तिनवटा कुरामा परिणत हुने रहेछ, एउटा मल, एउटा खरानी र एउटा माटो। याद गर्नुहोला, एउटा मल, एउटा खरानी र एउटा माटो। हेर्नुहोस् है, कि यही हो त हाम्रो अन्तिम हाम्रो स्वरूप, यही हो त हाम्रो अन्तिम सत्य, परम सत्य, कि त्योभन्दा पर केही पनि छैन। त कृष्ण भगवान बताइबक्सिन्छ त्यो होइन, तिमी भनेको मेरो आत्मा हो, मेरो अंश हो, तिमी भित्र छ। तिम्रो शरीर भनेको त मुकुण्डो हो, तिमीले मुकुण्डो ओढेर बसिरहेका छौ। तिमीले आफ्नो मुकुण्डोलाई, यो जुन मुकुण्डो छ, जस्तै कहिले कहिले काठमाडौँमा जात्रा हुँदाखेरि मलाई बच्चा बेलामा डर लाग्थ्यो, काठमाडौँमा जात्रा हुँदाखेरि त्यो होइन त्यो नाच देखाउन आउने त्यो जुन मुकुण्डो ओढेर चाहिँ विभिन्न देवी देवताहरूका भैरवहरूको मुकुण्डो ओढेर आउँदाखेरि मलाई डर लाग्थ्यो, हो साँच्ची नै हो कि क्या हो, राक्षस आयो कि क्या हो भन्ठानेर म डराउँथेँ। तर पछि मैले ठुलो भएपछि मैले थाहा पाएँ कि त्यहाँभित्र त मान्छे हुँदो रहेछ, मान्छेले ओढेर आएको हुँदो रहेछ, हैन? त त्यसै गरी हामीभित्र पनि आत्मा छ, अविनाशी आत्मा छ, दिव्य आत्मा छ, कहिले नमर्ने आत्मा छ, हैन? जुन न नेपाली हो, जुन न भारतीय हो, जसको यो भौतिक संसारसँग कुनै लेनदेनै छैन, जसको यो माटोसँग कुनै लेनदेनै छैन, जसको कुनै देश छैन, जसको कुनै भेष छैन, जसको कुनै जात छैन, हैन? ऊ एउटै मात्र, एक मात्र श्रीकृष्णको दास हो, हैन? जीवे स्वरूप, जीवेर स्वरूप है कृष्णेर नित्य दास। कृष्णको हामी सेवक हौँ, हामी कृष्णको अंश हौँ, हामी कृष्णको भक्त हौँ। अनादिकालदेखि, टाइम इमेमोरियल भनिएको छ, अनादिकालदेखि हाम्रो सम्बन्ध कृष्णसँग छ, हैन? त हामी यो क्षणिक क्षणभङ्गुर परिचयमा हामी रुमल्लिएका छौँ, हामी क्षणभङ्गुर जगतमा हामी हराइरहेका छौँ। त भगवान हामीहरूलाई बोलाउन आइबक्सिन्छ, गीता सुनाइबक्सिन्छ, हामीहरूलाई भक्तहरूको माध्यमद्वारा आफ्नो प्रतिनिधिहरू पठाइबक्सिन्छ, जाऊ गएर भन, सन्देश दिऊ, मेरो बारेमा बुझाऊ, मेरो नाम सुनाऊ, हैन, मेरो बारेमा बुझाऊ। त यही उद्देश्यलाई, भगवानकै उद्देश्य पुरा गर्नको लागि हामीहरूले टिभी लजिकल कृष्ण खोलेका छौँ। वास्तवमा यो टिभी लजिकल कृष्ण तपाईहरूलाई उद्धार गर्ने एउटा महान कार्यक्रम हो, हामी सबैको उद्धार गर्ने एउटा महान कार्यक्रम हो। हेर्नुहोस्, सोसल मिडिया च्यानलहरूमा विविध किसिमका नेगेटिभ कुराहरू मात्रै धेरै हामीहरूले सुनिरहेका हुन्छौँ। यदि भाग्यवश हजुरहरूले यो टिभी लजिकल कृष्णलाई सुन्न पाउनुभयो भने, भगवानको बारेमा यो समाचार सुन्न, यो सुसमाचार सुन्न पाउनुभयो भने निश्चित रूपमा यहाँहरूको हृदय, यहाँहरूको आत्मा जाग्नेछ। यहाँहरूको आत्माले भगवान कृष्णको नाम सुन्ने बित्तिकै ओहो, कसले मेरो मालिकको नाम लियो भनेर तपाईँहरूमा खुसियाली आउन ट्राई गरी हेर्नुहोस्। विदेशमा जब प्रभुपादजीले अमेरिकामा पहिलोचोटि हरे कृष्ण महामन्त्र लगेर सुनाइबक्स्यो, त्यो समयमा ती खैरे, ती कुइरेहरूलाई के थाहा थियो? के थाहा थियो उनीहरूलाई कृष्ण भनेको के, होइन? उनीहरूलाई के थाहा हरे कृष्ण भनेको के हो? केही थाहा थिएन। त प्रभुपादले जब कीर्तन गरिबक्स्यो, कीर्तन गरिबक्सिने बित्तिकै उनीहरू सबलाई केही पनि थाहा थिएन, तर भगवानको नाम सुन्ने बित्तिकै उनीहरूको कानबाट भित्र जाने बित्तिकै उनीहरूको गहराई आत्मामा भगवानको नाम आत्मासम्म पुग्दछ, आत्माले सुन्दछ। तब आत्माले सुने उनीहरू खुसी भए, उनीहरू नाचे, उनीहरू मन्त्रमुग्ध भए। हेर्नुहोस्, मन्त्रमुग्ध मात्र भएनन्, उनीहरू शरणागत भए, भगवानको यति प्रसन्न भए, यति खुसी भए उनीहरूको जीवन। उनीहरू सब एक्चुअली उनीहरू वास्तवमा भन्नुपर्दा जो प्रथम पटक जो फर्स्ट जेनेरेसन थिए यो पाश्चात्य जगतका प्रभुपादजीका शिष्यहरू, उनीहरू भने हिप्पिजहरू थिए। हिप्पिज भनेको लफङ्गाहरू, धनी बाउका छोरछोरीहरू जो मातिएर चाहिँ होइन ड्रग्स खाएर, ड्रग एडिक्ट भएर चाहिँ गाँजा चरेस भाङ खाएर चाहिँ हिँड्ने, अनि बाटा बाटामा गएर सुत्ने, जे मन लाग्यो त्यही गर्ने, होइन, इलिसिट सेक्स गर्ने, जुवातास खेल्ने, अनेक किसिमका कर्महरूको कुकर्ममा लागेर चाहिँ हिँडेका धनी बाउका छोराछोरीहरू हुन्थे, लफङ्गा जडिया केटाहरू हुन्थे। त उनीहरू जब प्रभुपादजीको मुखारविन्दबाट यो हरे कृष्ण महामन्त्रको कीर्तन सुन्न आए, त्यसपछि उनीहरूलाई थाहा थिएन, अज्ञानी थिए, तर उनीहरू आनन्दले मग्न भए, उनीहरू झुमे, यति आनन्द लाग्यो उनीहरूलाई कि उनीहरू सब प्रभुपादजीको शिष्य बने। सब प्रभुपादजीको शरणागत भएर आज विश्वभरि उनीहरू यो अभियान, यो कृष्ण भावनामृत अभियान प्रचार प्रसार उहाँहरूले गरिरहनु भएको छ र विश्वभरि कृष्णको ज्ञान, कृष्णको भक्ति यति द्रुतगामी रूपमा फैलिरहेको छ र सबजना हिप्पीबाट ह्याप्पी बन्नुभयो, हिप्पीबाट ह्याप्पी बन्नुभयो, ढुङ्गाबाट सुन बन्नुभयो। हेर्नुहोस् है, कृष्णले ढुङ्गालाई सुन बनाउन सक्नुहुन्छ, सुनलाई हिरामा परिणत गर्न सक्नुहुन्छ कृष्णको नाम र कृष्णको महिमाले। हेर्नुहोस्, हामी कोही पनि गलत छैनौँ, हामी सबजना दिव्य आत्मा हौँ, तर हामीहरूलाई हाम्रो सङ्गतले गलत बनाएको छ। हाम्रो सङ्गस्तेषु उपजायते भनेर श्रीकृष्ण भगवानले बताइबक्सेको छ। हेर, कोही पनि गलत छैनन्, सङ्गतले गलत गराउँछ मान्छेलाई। सङ्गतलाई हामीहरूले ध्यान दिनुपर्छ। हेर्नुहोस् है, हामीहरूले कहिले पनि गलत व्यक्तिको सङ्गत गर्नुहुन्न, किनभने गलत व्यक्ति जति गलत छ त्योभन्दा 10 खण्ड गलत हामी गलत बन्छौँ जसले सङ्गत गर्दछ। भागवतमा बताइएको छ, स्त्री लम्पट पुरुष भन्दा स्त्री लम्पट पुरुषको सङ्गत गर्ने व्यक्ति पापी बन्छ रे, झन पापी बन्छ भनिएको छ। हेर्नुहोस् है, यो भागवतमा बताइएको छ, गलत काम गर्ने व्यक्ति भन्दा पनि उसको सङ्गत गर्ने व्यक्ति झन पापी बन्दछ रे। त्यस कारणले गर्दाखेरि अनि यदि हामी सही काम गर्ने व्यक्ति महाभक्तको सङ्गत गर्छौँ भने त्यो भक्तभन्दा पनि त्यो भक्तको सङ्गत गर्ने व्यक्ति महान बन्छ भनिएको छ। त्यो भक्त जति महान छ नि, त्यो भक्त अथवा त्यो सन्त, त्यो साधुभन्दा पनि ऊ महान बन्छ रे जसले सङ्गत गरी। त्यसकारणले साधु सङ्ग साधु सङ्ग सर्वशास्त्र कहे, लव मात्र साधु सङ्ग सर्वसिद्धि है। हामीलाई यो ज्ञान युनिभर्सिटी कलेजमा कहीँ पनि पाइँदैन। हेर्नुहोस्, हामी बाटोमा हिँड्यो कसैले पनि हामीलाई यो ज्ञान दिँदैन, हाम्रो घरमा कसैले पनि हामीलाई यो ज्ञान दिँदैन, समाजमा कसैले पनि यो ज्ञान दिँदैन। सबैतिर कसरी खाने, आहार निन्द्रा भय मैथुनकै मात्र ज्ञान छ। कसरी खाने, कसरी सुत्ने, कसरी झैझगडा गर्ने, कम्पिटिसन गर्ने, बिजनेस गर्ने, कमाउने, पैसा भर्ने, कसरी मोजमस्ती गर्ने, सेक्स गर्ने, कसरी इन्जोय गर्ने, सबैतिर, चाहे गुगल इन्टरनेट होस्, चाहे फेसबुक होस्, चाहे युट्युब होस्, चाहे हामी जहाँ पनि जाउँ, स्कुल कलेजमा पनि त्यही नलेज दिइन्छ, कसरी पैसा कमाउने बस। हेर्नुहोस्, विद्यार्थीहरूलाई त्यही भनिन्छ, पढ, मेहनत गर, पैसा कमाऊ, सुखी भएर जीवन बिताऊ, मस्ती गर, यही होइन त। तर कसैले पनि हेर, जीवन अमूल्य छ, मानव जीवन खेर फाल्नुहुन्न। मानव जीवन भनेको वास्तवमा भगवत प्राप्तिका लागि हो, आफ्नो उद्धार गर्नका लागि हो, आफूलाई बचाउनका लागि हो। यो जीवन तयारी हो, मृत्यु परीक्षा हो, मृत्युका लागि तयारी गर्नको लागि हो र भगवानको धाम जानको लागि हो भनेर यो शिक्षा कहीँ पनि पाइँदैन। यो शिक्षा केवल सन्त र साधु सन्तले मात्र, भक्तले दिनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा भक्तसँग गर्नुपर्छ हामीहरूले। महान महान भक्तहरूको सङ्गत, साधुहरूको सङ्गत गऱ्यौँ भने हामीहरूले बिस्तार बिस्तार आत्मज्ञान पाउँदै जान्छौँ, होइन? यो त्यस कारणले भागवतमा बताइएको छ, मानिसले सङ्गत गर्न जानेका छैनन्, आजकल सङ्गत गर्न जानेका छैनन्। एकजनाले भने मलाई अस्ट्रेलियाबाट, मलाई के अरे सिङ्गापुरबाट मेरो एउटा साथीले चाहिँ व्हिस्की ल्याइदियो, वाह क्या बेस्ट फ्रेन्ड मेरो साथी, व्हिस्की ल्याइदियो भनेर बेस्ट फ्रेन्ड रे एकजनाले मलाई सेयर गर्नुभएको। तर होइन, बेस्ट फ्रेन्ड हामीले चिन्न सकेका छैनौँ। What is best friend? सही मित्र भनेको के हो? को व्यक्ति सही हो? जसले तपाईँलाई जीवनमा उपकार गरेको हुन्छ। र उपकार पनि लेभल अनुसारको उपकार हुन्छ। कसैले तपाईँलाई खुवाएर, एकचोटि खुवाएर उपकार गर्न सक्ला, कसैले तपाईँलाई एक सरो कपडा दिएर उपकार गर्न, त्यो पनि उपकार नै हो। तर परम उपकार भनेको यदि कसैले तपाईँलाई चाहिँ भगवान चिनाउँछ, ऊ हो तिम्रो रक्षक, तिम्रो मालिक ऊ हो है, तिम्रो सुख उहाँसँग छ है, भगवान कृष्णसँग छ, जाऊ तिमी भगवान कृष्णलाई गएर हात जोडेर उहाँको शरणमा पर भनेर यदि कसैले तपाईँलाई यो शिक्षा दिन्छ भनेदेखि त्यो हो तपाईँको महान मित्र, त्यो हो तपाईँको हितैषी। मेरो जीवनमा पनि यस्तै घटना घट्यो। म कुनै समय कलेजमा पढ्दै गर्दाखेरि कसैले मलाई ख्याल ख्यालमै भनिदिनु भयो, कृष्ण भगवान हो, तिम्रो हृदयभित्र कृष्ण हुनुहुन्छ, कृष्ण चान्चुन हुनुहुन्न, तिमीले कृष्णलाई चिनेको छैनौ, तिमी अज्ञानी हौ भनेर मलाई एकजनाले जब यो भन्नुभयो, मलाई छक, के भन्छ यसले, what is this भन्ने मलाई लाग्यो। मलाई आजसम्म अज्ञानी कसैले भन्न सकेको थिएन, मलाई कसैले पनि यो कुरा सुनाएको थिएन कि म भित्र कृष्ण हुनुहुन्छ भनेर। कृष्ण त मेरो घरको झ्यालमा हुनुहुन्छ, मेरो घरको ढोकामा टाँसेर होइन, नागपञ्चमीको दिन टाँसेर राखेको छु, कसरी म भित्र हुनुहुन्छ? मलाई एकदम सक भयो त्यो कुरा। आमै, मलाई यति कुरा थाहा नभएको, उसलाई कसरी थाहा भयो मलाई थाहा भएन भनेर मेरो दिमागमा, मेरो मनमा यो जिज्ञासा मडारिन थाल्यो होइन। अनि त्यसपछि मैले भगवानको बारेमा खोजी गर्न थालेँ, कृष्णको बारेमा मैले रिसर्च गर्न थालेँ, साधु सन्त वैष्णव भक्तहरूसँग मैले खोजी गरेँ र अन्तिममा पत्ता लगाएँ, यस सही रहेछ।
ऊ मेरो गुरु बनेर आयो, हैन, ऊ सन्त बने। एक सेकेन्ड मैले उसको मात्र धेरै नै 5 मिनट, त्यसपछि मेरो भेट उसँग कहिले पनि भएको थिएन, कहिले पनि भएको थिएन। जसले मलाई कृष्णको नलेज दिनुभयो उहाँसँग मेरो जम्मा 5देखि 10 मिनट मात्र भेट भयो। म खोजिरहेको छु उहाँलाई कहाँ हुनुहुन्छ भनेर, जसले मलाई कृष्णको बारेमा यो कुरा सुनाउनु भयो, हैन, तर मैले भेट्न सकिरहेको छैन उहाँ कहाँ हुनुहुन्छ। एक यति मात्र नलेज मलाई के दिनुभएको थियो, म भक्त बने मेरो जीवनमा।